र मलाई दिनुहोस्, म लगाइदिन्छु नि। ल, कति पढ्नु भएको तपाईँ?
हजुर सर, मेरो त पढाइ छैन त्यति।
सर, क्लियर भएन सर तपाईँको, फेरि गर्छु सर।
म क्लियर छु, क्लियर सुन्दैछु म, भन्नुहोस्।
हजुर सर, हाम्रो इन्द्रकला सुब्बा जो यहाँनिर मिसिङ रिपोर्ट भएर तपाईँले यहाँनिर सबै आरसी अफिसमा खोजेर निकाल्नु भन्नुभएको थियो, उहाँलाई हिजो राति रिकभर भयो सर। हजुर, अनि उहाँ हामीसँग हुनुहुन्छ सर।
ओके बहिनी इन्द्रकला,
सिएम सर नमस्ते, सेवारो भन्नु।
हजुर।
इन्द्रकला अहिले सिक्किम हाउसमा हुनुहुन्छ होइन?
हजुर।
आरसी अफिसमा छ। अनि के भयो बहिनी तपाईँको जब मिसिङ खबर पाएपछि हामी त आत्तिएर मैले आरसीलाई भनेर त्यहाँदेखि थानामा भनी ओरी तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो, कस्तो हुनुहुन्छ अहिले?
हजुर, राम्रै छु अहिले सर।
तपाईँ ठिकै हुनु, तपाईँ नर्मल हुनुहुन्छ, ठिकै हुनुहुन्छ?
हजुर। हजुर।
अनि तपाईँको के प्रब्लम छ होइन? झन् एकदमै ठिक भयो, तपाईँलाई भेटायो, म एकदम खुसी छु है। म त अघि फ्लाइटमा थिएँ अनि अहिले चाहिँ म सिलगढी आइपुगेँ। अनि तपाईँ कस्तो छ, ठिकै छ अन्त तपाईँ?
हजुर।
Okay okay. अन्त तपाईँको चाहिँ के छ प्रब्लम भन त, तपाईँ किन आउनु भएको थियो दिल्ली चाहिँ खासमा?
हजुर, म काम गर्नुको लागि आएको थिएँ।
काम गर्नुको लागि? कहाँ काम गर्नु हुँदै थियो अन्त?
हजुर, नोइडामै।
कहाँ भन्नुभयो, नोइडामा?
हजुर।
अनि कसरी चाहिँ तपाईँ मिसिङ भयो, तपाईँको फोन लागेन, यो भयो, सबै थाहा पाएर अन्त हामी त हिजो पनि बेलुका म आरसीसँगै थिएँ, आरसी साहबसँगै थियो, मैले भने कसरी पनि ल्याऊ होइन, उहाँलाई खोज भनेर भनेको थियो, लक्कीली पाएछ। अनि तपाईँ चाहिँ के गर्नु चाहन्छ, यदि तपाईँलाई केही प्रब्लम छ भने तपाईँलाई म के भन्छु भने यदि सिक्किम हाउसमै दिल्लीमै काम गर्ने इच्छा छ भने म सिक्किम हाउसमा भनिदिन्छु, तपाईँको डकुमेन्ट्स होला होइन, तपाईँ है तपाईँको जन्मदिनको हुनुहुन्छ है, अनि अब तपाईँले भन्नुहुन्छ भने म सिक्किम हाउसमै मिलाइदिन्छु।
हजुर। हजुर।
मैले आरसीलाई पनि भनेको थिएँ, उहाँको केही प्रब्लम छ होइन। तपाईँ अब यदि घर आउनु चाहन्छ भने मैले एकजना मेरो स्टाफलाई, हाम्रो लेडी स्टाफलाई लिएर आउनु, तपाईँलाई सबै सिलगढीसम्म ल्याइदिन्छ, अनि तपाईँलाई घरको सबै मान्छेलाई जिम्मा दिन्छ। अनि म तपाईँको एमएलएसँग सल्लाह गरेर म तपाईँलाई कहाँ न कहाँ एडजस्ट गरिदिन्छु नि जन्मदिनमै होइन। तपाईँको नानी पनि छ भन्ने सुन्यो होइन मैले त?
हजुर, दुईजना।
अनि दुईजना। अन्त तपाईँको हस्बेन्ड चाहिँ
हजुर, बित्नु भएको।
बित्नु भएको, कहिले बितेको?
हजुर, 6-7 वर्ष भइसक्यो, 6-7 वर्ष।
7 वर्ष, 6-7 वर्ष। अनि तपाईँले भन्नुहोस् न, तपाईँ के गर्ने, आउनु चाहने कि होइन दिल्लीमै गर्छु भन्यो भने म दिल्लीमा मिलाइदिन्छु, सिक्किमको जम्मैजनाले त्यहीँ काम गर्छ।
के गर्ने, सिक्किम जाने कि यहाँ काम गर्ने सोध्नु भएको,
सिक्किम, उतै सिक्किममा पाउँदैन।
भन्नु सिक्किममा।
त्यसो भए यसो गरौँ ल, तपाईँको अब घर परिवार पनि छ, म तपाईँलाई एमएलए साहबलाई भनेर अनि तपाईँले डकुमेन्ट्स जो तपाईँको स्टाफ तपाईँलाई मैले भनेको छु पठाइदिनु भनेर, तपाईँ एक्लै होइन फ्लाइटमा, अनि पठाएर यहाँ तपाईँलाई आज त अब ढिलो हुन्छ तपाईँहरू आउँदा है, तपाईँलाई म यहाँ होटेल भनिदिन्छु, तपाईँहरू आएर उताबाट पनि मैले मान्छे भनेको छु, मैले आउनु उहाँलाई भेट्नु लिनु आउनु भनेको छु।
हजुर।
अनि तपाईँले जम्मै डकुमेन्ट्स चाहिँ तपाईँको एमएलएलाई म भन्छु, अनि अनरेबल स्पिकर साहबलाई भन्छु, एमएल सरलाई भन्छु, र मलाई दिनुहोस्, म लगाइदिन्छु नि। ल, कति पढ्नु भएको तपाईँ?
हजुर सर, मेरो त पढाइ छैन त्यति।
खै होला 4-5 त पढ्नुभयो होला, भइगयो नि त्यति भए त म सानो तिनो लगाइहाल्छु नि ल एडपमा, ल तपाईँलाई हुन्छ।
हजुर। हजुर, त्यति। हुन्छ।
अनि घर भनेको घर नै हो नि, बाहिर त दुःख गर्नु पऱ्यो नि, बहुत दुःख गर्नुपर्छ, बुझ्नुभयो?
हुन्छ सर। हजुर। हजुर।
अनि तपाईँ चाहिँ कसरी आउनुभयो त्यहाँ चाहिँ? दिल्ली चाहिँ कोसँग आयो?
तिनजना आएको हामी, लेडिज तिनजना।
अनि अरू बहिनीहरू चाहिँ कहाँ छ?
एकजना फर्किनु भयो, एकजना चाहिँ काम गर्दैछ।
तपाईँ चाहिँ कसरी अन्त उहाँसँग छुटिनु भयो त?
हजुर, काम खोज्नुको निम्तिमा।
हाम्रो धन्न आरसी साहब चाहिँ पुलिस नै हो र मात्रै नि, उहाँ चाहिँ पुलिस हुन्छ, आइपिएस हुनुहुन्छ, त्यसले गर्दा उहाँले सबै कनेक्सन लगाएर पाएछ।
हजुर,
खुसी लाग्यो, तपाईँ जसै भए पनि सही सलामत रहेछ है, तपाईँ नसुताउनुहोस्, म भनिदिन्छु ल तपाईँलाई ल। अनि अहिले फ्लाइटको टिकट जम्मै आउने, अनि एकजना लेडी स्टाफ आउँछ है, उहाँ पनि अफसर नै मैले पठाइदिनु भनेको छु।
हुन्छ सर। हजुर।
अनि तपाईँलाई सिलगढीमा होटेलमा राखेर अब आज राति त जानु सक्नु होला, उताबाट मैले मान्छे भनेको छु ल मैले ल।
हुन्छ सर।
अनि त्यो तपाईँ नसुताउनु, म लगाइदिन्छु नि ल तपाईँलाई, म यतै छु ल।
हुन्छ।
हुन्छ, म त्यहीँ, म आज बिहानै आइपुगेँ नि त, म बिहानै फर्केँ, नभए त म तपाईँलाई आज भेट्थेँ म।
सेवारो भन्नु ल।
ल तपाईँले एकदम लु, एकदम ल, नसुताउनु ल बहिनी ल।
हुन्छ सर, काम चाहिँ मिलाइदिनुहोस् नानीहरू।
तपाईँ घरमा पुग्नुभयो, घरमा सिक्किम हाउस भनेको चाहिँ हाम्रो घर है, सिक्किमको घर हो ल।
हुन्छ।
अनि तपाईँको जो नरेश सुब्बा छ ऊ पनि सुब्बा नै हो, अब तपाईँ पनि सुब्बा नै रहेछ, कोइन्सिडेन्समा भयो ल।
हजुर, ल सर,
तपाईँलाई thank you ल नरेश, thank you ल।
सेवारो भन्नु।
ओके ल, सेवा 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 ल, हुन्छ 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 ल।
हवस् हवस्, सिङ्स सर, हामी ह्यान्डल गर्छौँ सर।
पापा उहाँको?
पापा।
खै सेवारो।
सेवारो।
सेवारो। यहाँ बहिनी भेट्यो हामीले।
हजुर।
हजुर, सिएम साहबले पुरा कुदाउनु भयो हामीलाई। उहाँ मन्दिरमा बस्नु भएको रहेछ, केही छैन, सेफ हुनुहुन्छ। ल, पठाउँदैछु उहाँलाई, अहिले तपाईँलाई फोन गर्छु कि। अनि सिएम साहबले गाडीहरू मिलाइदिनु भएको छ, तपाईँहरू बागडोग्रासम्म आइदिनुहोस् ल।